हेर्नुहोस्, पोस्टरिङ आज बिहान मैले पनि है देखेँ, तर सोसियल मिडियामा देखेँ। यसो पोस्टर हेर्नु गएको त पोस्टर त देखिनँ मैले भित्तामा, सायद राति नै टाँसेर उक्काइसकेछ। यो चाहिँ विशेष गरी भारतीय जनता पार्टीको दार्जिलिङमा पकड बढेको र सांसद राजु विष्टको लोकप्रियता बढेकोले गर्दाखेरि यहाँ हाम्रो सत्ताधारी पार्टी अलिक फ्रस्ट्रेसनमा आएको छ। इलेक्सनको माहौल छ है, र एसआइआरको नाममा राजु विष्टलाई लालछाना लाउने काम भइरहेको छ। जनता त्यति बेकुफ छैन कि इलेक्सन कमिसन अफ इन्डिया र भारतीय जनता पार्टी एउटै हो भनेर सोच्दैन। उहाँलाई थाहा छ भारतीय जनता पार्टी अलग्गै एउटा हो, इसिआई अलग्गै हो। इसिआईले गरेको जुन एसआइआरको जुन चाहिँ यो प्रक्रिया छ, यसमा उहाँले राजु विष्टलाई लगाइरहेको छ। सांसदको यसमा केही हात छैन, भारतीय जनता पार्टीको केही हात छैन, इसिआईले गरेको नि हो त। यसमा चाहिँ के गरेको छ, विपक्षीले जनतालाई कन्फ्युज गर्ने काम गरिरहेको छ। उहाँको कामै जनताको काँधमा बन्दुक पड्काउने हो। 2017मा हेर्नुहोस्, सम्पूर्ण जनताको काँधमा बन्दुक पड्काएर जिटिएमा थाप्यो, कुर्सीमा बसिरहेको छ अहिले। जनतालाई अगाडि ल्यायो, काँधमा बन्दुक पड्कायो। यसरी नै जिटिएको इलेक्सन गरायो, सम्पूर्ण तपाईँको श्रमिक दाजुभाइलाई भोट हाल्न लायो। त्यसबाद जिटिएमा के अरे यो तपाईँको टी गार्डन एरिया जिटिएमा पर्दैन भन्यो। अहिले हेर्नुहोस्, लक्ष्मी भण्डार थाप्ने सम्पूर्ण दिदीबहिनीहरू दलाल अरे। यस्तो यस्तो प्रश्न ल्याएर जनतालाई दिग्भ्रमित गर्ने र बोका बनाउने यिनीहरूको प्रयास हो। यसमा भारतीय जनता पार्टीको कुनै हात छैन। एसआइआरमा भारतीय जनता पार्टीको टाउको दुखाइ नै छैन। यो इसिआईले गरेको प्रक्रिया हो र सम्पूर्ण जनता सचेत हुनुहोस्। जुन चाहिँ यो तपाईँको एडजुडिकेसन छ, यसमा तपाईँको यो विचारधारीन भन्छ नि, अब सिम्पल भाषामा तपाईँलाई कोर्टले हेरिङमा बोलाउँछ, कसैको नाममा काटिने छैन र काटिएको खण्डमा भारतीय जनता पार्टी खडा, तपाईँको साथमा खडा रहनेछ।
यो भाजपाले चाहिँ जातीय मास्ने षड्यन्त्र गरेको, 50,000भन्दा अधिक गोर्खाहरूको यहाँनिर जातीय मास्ने षड्यन्त्रमा भाजपा लागि परेको छ भन्ने आरोपहरू छ।
यहाँ हेर्नुहोस्, अब यो आरोप चाहिँ अब कुन हिसाबले लगाएको सोच्दा पनि यो अब अलिक लाजमर्दो कुरा हुन्छ नि। अब बङ्गाल सरकारमा टिएमसी सत्तामा तपाईँको डिएम उनीहरूको, एसडिओ उनीहरूको, पञ्चायत उनीहरूको, ब्लक उनीहरूकै, इआरओ उनीहरूकै, एआर उनीहरूकै, र भाजपाले कसरी काट्यो यहाँ भन्नुहोस् त? के राजु विष्ट गाउँ गाउँ गएर नाम उठाएको थियो? अन्त बिएलओले उठाएको नाम हो नि। यसमा त तपाईँको बिएलओको पनि बिचरा प्रेसर बहुत थियो। म बाउको नाम मनकुमार राई छ, छोराको नाम विनय थुलुङ छ। अन्त यसमा तपाईँको राजु विष्टलाई औँली उठाउँदा हुन्छ, भाजपालाई औँली उठाउँदा हुन्छ? यो त सिम्पल कुरा हो नि, जनता सचेत छ। यो कतिवटा टेक्निकली मिस्टेक हो। कसैको बाबाको एज छ 45, छोराको एज छ 35, अब 7 वर्षको ग्यापमा छोरा छ 35। यो कति टेक्निकल इस्युले भएर यस्तो दिग्भ्रमित भइरहेको छ र यसमा अझै दिग्भ्रमित पार्ने काम हाम्रो यहाँको जिटिए क्षेत्रको जुन चाहिँ रुलिङ पार्टी छ उहाँले गरिरहेको छ। र जनतालाई त्यति साह्रो उल्लु नसम्झिनुहोस्, जनता सचेत छ, आफ्नो आफ्नो काममा व्यस्त भएको कारणले गर्दाखेरि यिनीहरूलाई के गर्दैछ, अझै अल्मलाइरहेको छ। बीजेपीले यो दियो, दुःख दियो, एसआइआर त राम्रो हो नि, राम्रो हो नि, हाम्रो जग्गालाई सुरक्षित गर्ने काम कुरा हो नि यो त, होइन? बाहिरदेखि आएकोलाई हामीले कसरी यहाँ उर्नु संलग्न गर्नु दिएको छैन नि त, होइन? हाम्रो भूमिलाई सुरक्षा गरिरहेको छ र यसमा अझै जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेको छ र जनता सचेत बस्नुहोस्, कसैलाई केही प्रब्लम हुने छैन।
तर यहाँनिर जुन डिलिट र एडजुडिकेसन जुन लिस्ट आउट भयो नि, जब आइसकेपछि चाहिँ यहाँनिर आम नागरिक जनसाधारणमा एउटा आतङ्क फैलिरहेको छ, त्यो यहाँनिर मर्ममा एउटा चिन्तामा परिरहेको छ नि विशेष चाहिँ यो।
हामी त्यही भारतीय जनता पार्टी पक्षबाट त्यही भन्न चाहन्छौँ, तपाईँहरू निश्चिन्त बस्नुहोस्, तपाईँलाई केही हुने छैन। जुन चाहिँ पहिला तपाईँको हेरिङ भयो, हेरिङ हुँदा हुँदै निक्लिसकेको लिस्ट हो यो। जुन चाहिँ हेरिङ भइसकेको छ, हेरिङ त भइसक्यो, अब त ढुक्कै बस्नुहोस् न। यो त तपाईँको ड्राफ्ट रोल हुन्छ, ड्राफ्ट हो नि, बुझ्नु भएन? ड्राफ्टहरू बसेको निक्लेको रोल हो नि त यो। त्यो फाइनल रोल सबैलाई डिलिट गरिसकेको निकालिसकेको छैन नि, बुझ्नुभयो? यो ड्राफ्ट रोल हो, यसमा फेरि हेरिङ हुन्छ, सायद कतिजनाले बोलाइसकेको छ, सायद बोलाइसकेको छैन। टाइमको अभावले गर्दा सबैलाई बोलाउँछ, आफ्नो डकुमेन्ट्स ठिक राखिदिनुहोस्, त्यति नै, अरू केही छैन यसमा। टाउको दुखाउने केही छैन, जनताको टाउको दुखाउने काम केही छैन। सिम्पल छ, तपाईँलाई हेरिङ बोलाउँछ, आफ्नो डकुमेन्ट्स लिएर जानुहोस्, प्लस तपाईँ इन्क्लुड हुन्छ लिस्टमा।